नमस्ते, म गोविन्द फुयाल। आज यहाँहरू समक्ष म यो I life रोबोट भ्याक्युम क्लिनरको बारेमा छोटो जानकारी दिन गइरहेको छु। यो चाहिँ मैले अनलाइन मगाएको थिएँ, आज आइपुग्यो। यसले चाहिँ बडा सजिलो हुँदो रहेछ घर सफा गर्नको लागि, मान्छे पनि नचाहिने होइन, आफै ठिक्क चार्ज गरेर राखिदियो। चार्ज गरेर राखे पछाडि फुल चार्ज भए पछाडि कुना काप्चा सबैतिर पसेर इभन खाट मुनिदेखि लिएर सोफा मुनि सबैतिर गएर चाहिँ यसलाई भ्याक्युम गर्दो रहेछ। बडा सजिलो। यसलाई मैले खोलेर एकपल्ट ट्राई पनि गरिसकेँ र यहाँहरूलाई पनि देखाउने छु। सजिलो। अब तपाईँले काममा जानुभन्दा अगाडि यसलाई चाहिँ स्टार्ट गरेर छोडिदिने, यसले आफ्नो काम गरिरहन्छ, तपाईँले आफ्नो काम गरिराखे पनि भयो। अब खाना पकाउने दिदीबहिनीहरूको लागि विशेष गरेर धेरै नै उपयोगी हुने रहेछ। यहाँहरूलाई म निवेदन गर्छु यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यसले कसरी काम गर्छ भन्ने कुरा म यहाँहरूलाई अब अगाडि देखाउन गइरहेको छु। यसलाई अहिले मैले चार्जमा राखेको छु, यहाँ जोडेको छु होइन। चार्ज हुँदाखेरि यसरी बत्ती बल्छ, पिलिक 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 बत्ती बल्छ। फुल चार्ज भए पछाडि यसले चाहिँ कमसेकम झन्डै झन्डै 1 घन्टा जति भ्याक्युम रुममा घुमी घुमी गर्दो रहेछ। बडा सजिलो उपयोगी सामान। यसलाई त्यति खासै महँगो पनि पर्दैन होइन, एफोर्ड गर्न सकिने, 150 200 सम्ममा पाइँदो रहेछ। अब 140, 140 डलरदेखि स्टार्ट हुने। महँगो महँगो ब्रान्डहरू पनि छ, तर अब हामीलाई काम चल्नको लागि चाहिँ यतिको भएदेखि हुने रहेछ। कृपया भिडियो हेरिराख्नु होला। यसको चाहिँ रिमोट पनि हुँदो रहेछ होइन, रिमोटमा सेटअप गर्ने, कुन समयदेखि कुन समयसम्म आदि इत्यादि सेटअप गरेर ट्याक्क छोडिदिएपछि यसले अटोमेटिक त्यो समय भए पछाडि आफै आफ्नो काम सुरु गर्दो रहेछ। यसले कसरी काम गर्छ भनेर आउनुहोस्, यहाँहरू समक्ष म देखाउन गएको छु। यहाँ हेर्नुहोला, स्टार्ट भयो होइन। स्टार्ट भए पछाडि यो क्लिन भन्नेमा छोइदिने, ए यसले आफ्नो काम गर्न सुरु गर्यो। सबैतिर घुमी घुमी लगाउँछ। सानो सानो मैलाको टुक्राहरू छ, अब यो क्यामेरामा नदेखिन सक्छ। यसले सर्लक्कै सबै तान्छ। यसले अगाडि केही चिजहरू देख्यो भने केही चिजमा गएर ठोकिने बित्तिकै यसले आफ्नो दिशा परिवर्तन गर्छ आफै। अब जस्तो कि यहाँनिर मेरो खुट्टामा आएर ठोकियो। सजिलो चाहिँ यसको पङ्खा जस्तो छ है, सानो। त्यो रबरले चाहिँ कुना काप्चाको सामानहरू पनि निकालेर, मैलाहरू निकालेर, कोट्याएर निकालेर अनि त्यहाँबाट त्यसले तान्दो रहेछ। अर्को कुरा अब जस्तो कि यसरी टेबल मुनि जान्छ, अब सोफा मुनि जान्छ, एकदम पातलो छ यो, खाट मुनि सोफा मुनि जताततै छिर्छ, अन्त घुमी घुमी यसले आफ्नो काम गर्दैछ। हेर्नु त कति सजिलो भयो। दिदीबहिनीहरूको लागि त झन् साह्रो बिहानजुर्क उठेर होइन, यसलाई रातभरि चार्ज गर्ने, बिहानजुर्क उठेर चट्ट किचनतिर छोडिदियो होइन, एउटा रुममा छोडिदियो, उनले आफ्नो काम गरिरहन्छ, आफूले चिया सिया पकायो खायो ओऱ्यो, अनि त्यहाँबाट फेरि आफ्नो रेगुलर काम गर्दा भयो। जस तपाईँको भ्याक्युम लगाउने समय बच्यो नि त, यसरी हातले भ्याक्युम लिएर कुद्नु पनि परेन होइन। यो रफ छ मेरो म्याट्रेसहरू, यो रफ भएको ठाउँमा पनि उसले खोतली खोतलिकन निकाल्छ। यसरी यो भ्याक्युमले चाहिँ काम गर्दो रहेछ होइन, रोबोट भ्याक्युमले। यहाँहरूलाई यस्तै जानकारीमूलक विभिन्न, म भिडियो मात्रै गीत सङ्गीत मात्रै गर्दिनँ होइन, नयाँ नयाँ जानकारीहरू यहाँहरूलाई मन पर्यो भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म यहाँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू जानकारी लिएर आउनेछु। सब्सक्राइब गर्नुहुने समस्त मेरा आदरणीय सब्सक्राइबर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। This is essential for rooms like I have so many corners and so many furnitures inside. It will go every corner and take out all the dust. I will put the link on the description so that you can also order one and try it. I hope you like this video, and I request you to subscribe my channel, which will encourage me to bring such type of video in future. Thank you for watching and thanks again for all my subscribers. And हजुर, जाँदा जाँदै यस्तै जानकारीमूलक भिडियोहरू म आगामी दिनमा पनि लिएर आउनेछु। यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर बेल बटन दबाउनु होला। यस्तै जानकारीमूलक भिडियोहरू लिएर अर्कोपल्ट फेरि पनि आउनेछु। तबसम्मको लागि म गोविन्द फुयाललाई बिदा दिनुहोस्। हवस् त, यहाँहरूको समय शुभ बितोस्। जदौ।